सर, रूपन्देहीको अपडेट के छ सर?
रूपन्देहीको अपडेट हजुरले भेटेर रवि लामिछानेज्यूलाई भेटेर आउनुभयो सभापतिज्यूलाई भन्ने पनि सुनिएको छ, के छ अपडेट? अलिकति सानो अपडेट।
होइन, हाम्रो तयारी चलिरहेछ।
हजुर।
अहिले विधि उम्मेदवार छनौटको विधि तपाईँहरूले देखिसक्नुभयो। एकदम वैज्ञानिक ढङ्गले, पारदर्शी ढङ्गले, कुनै नेता विशेषले टिको लगाइदिएर हाम्रो उम्मेदवार आउँदैन, बकाइदा प्रक्रियाबाट आउनेवाला छ, त्यो तपाईँहरूले देखिसक्नुभयो। अस्ति साउन 7 देखि साउन 21 सम्म हामीले आह्वान नै गरेका छौँ। इच्छुक अब्बल रूपन्देही 3मा गएर म लड्छु भन्ने सबै नेपालीहरूलाई खुला छ। त्यसपछि हाम्रो प्रक्रिया हुन्छ, लिडरसिप एकाडेमी, त्यहाँ पोलिटिकल प्रोक्सिमिटी, समावेशिता हुँदै अन्तिममा चाहिँ हामीले प्रारम्भिक निर्वाचन पनि गर्छौँ, प्राइमेरी इलेक्सन पनि गर्छौँ र भदौ 15 गते हाम्रो उम्मेदवारको घोषणा हुनेछ। र त्यसको तयारी सँगसँगै हस्ताक्षर अभियानलाई पनि जोड्नको लागि चाहिँ हामी लगभग सबैजना सांसदहरू यही मङ्गलबार हामी रूपन्देही पनि जाने योजनामा छौँ।
रविजीसँग भेट भयो क्यारे, के भन्नुहुन्छ?
होइन, रविजीसँग त मेरो नियमित संवाद, आज बिहान पनि मेरो कुरा भएको थियो। अस्ति नै पनि मैले उहाँसित भेट गर्ने थियो र अब त अरू सांसदहरू पनि हामी मङ्गलबार बुधबार रूपन्देहीमै हुन्छौँ होइन। आज शनिबार भयो, अब 3 दिनपछि हामी धेरै सांसदहरू, रास्वपाका सांसदहरू चाहिँ हामी रूपन्देहीमै गएर हस्ताक्षर अभियान, हाम्रो साङ्गठनिक विस्तार र रवि लामिछानेप्रति जुन राजनीतिक प्रतिशोध साधेर गरिएको यो राज्यले जुन ज्यादती छ त्यसका विरुद्ध ऐक्यबद्धता जनाउने काममा हामी सशरीर सांसदहरू पनि उपस्थित हुनेछौँ।
उहाँको केही सन्देश छ कि?
सन्देश त उहाँले अब राम्रो काम गरौँ, यो नेपाली जनताको ठुलो भरोसा र अपेक्षा यो पार्टीमाथि बढ्दै गएको छ र त्यसलाई जिम्मेवारीपूर्ण तरिकाले परिपक्व ढङ्गले राजनीतिलाई अगाडि बढाउनु होला भनेर हामीलाई उहाँले प्रोत्साहन दिइराख्नु भएको छ। र अहिले संसदमा हामीले लिइरहेको अडान, भिजिट भिसाको आवरणमा जुन सङ्गठित भ्रष्टाचार र मानव तस्करीको मुद्दालाई रास्वपाले सशक्त रूपले गरेको छ, एक्लै अडेको छ होइन। अन्य विपक्षी प्रमुख प्रतिपक्षी दल पनि त्यो मुद्दाबाट च्युत भएको अवस्थामा हामी एक्लै अडेर नगलिकन नबिकिकन बसेका छौँ। त्यसको चाहिँ उच्च मूल्याङ्कन भएको सन्देश उहाँले पनि पाउनु भएको छ र बडो हौसला र प्रोत्साहन पनि दिइराख्नु भएको छ।
स्वास्थ्य अवस्थालाई लिएर पनि विभिन्न चासो दिइरहेको छ।
स्वास्थ्य होइन, स्वास्थ्यमा एकदम उहाँ एकदमै ठिक अवस्थामा हुनुहुन्छ। तर तपाईँले त्यसरी त्यो भैरवाको गर्मीमा होइन एउटा टिनको छाना मुनि चाहिँ त्यसरी राख्दाखेरि मानसिक रूपले ठुलो दबाव चाहिँ हुने रहेछ। तर उहाँ असाध्यै आशावादी, हँसिलो, पहिला जस्तो हुनुहुन्थ्यो रवि लामिछानेजी त्यस्तै अवस्थामा हुनुहुन्छ। र मेरो चिन्ता नगर्नुहोस्, पार्टीलाई सम्हालेर अगाडि लानुहोस् भन्ने नै उहाँको मूल सन्देश छ। र आम कार्यकर्ताहरूलाई अस्ति उहाँले नेपाली जनतालाई चिठी लेख्नुभयो नि एउटा, होइन, जुन अपिल मार्फत नेपाली जनतामा एउटा गएको छ मेसेज, 42 मिनटको अडियो पनि छ। अब उहाँले आफ्नै हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध साथीहरूलाई पनि एउटा चिठी लेख्दै हुनुहुन्छ, त्यसको तयारी गर्दैछ।
हस्ताक्षर अभियानको विषयमा के भन्नुहुन्छ?
हस्ताक्षरबाट हामी सबैजना उत्साहित छौँ, उहाँ पनि खुसी हुनुहुन्छ। यसलाई अझ व्यापक गरेर अब गाउँ गाउँ पस्नु पर्यो भन्ने नै छ। र यो अहिले एउटा माइलस्टोन त हामीले क्रस गरिसक्यौँ, लगभग 28 लाख होइन, यसलाई अर्को माइलस्टोन जुन छ त्यसलाई क्रस गर्ने हिसाबले हामी अगाडि जान्छौँ। हस् त साथीहरू।